हेलो नमस्ते फ्रम पोखरा। अहिले म पोखराको यो याम्दीमा छु। आज हामी यही याम्दीको पुलबाट हरिचोकसम्मको यो सडक के कति निर्माण भएको छ सबै हेर्नेछौँ होइन। यो याम्दीको पुल हो। याम्दीको पुलको यो माथिल्लोपट्टिको पुल अहिले माथिल्लो भाग पनि ढलान भइसकेको छ। साइडमा पनि रडहरू बुनिएको छ दुवैतिर र यता तलपट्टि अब यहाँबाट चाहिँ माटो ल्याएर पुर्न बाँकी छ होइन। अब यो पुल छिटो नै निर्माण सम्पन्न हुन्छ भने यसको तलपट्टि पनि अर्को पुल रहेको छ होइन, त्यहाँनिर पनि निर्माणको काम भइराखेको छ र यो पुल भने अब छिटो नै निर्माण सम्पन्न हुनेछ। यति निर्माण भइसकेको छ। र हाम्रो दाइ चाहिँ यहाँ भेटिनु भएको छ होइन। पुल निर्माण अहिले हुँदैछ।
भन्नु।
अनि के के हुँदैछ दाइ यो पुल निर्माण? अहिले माथिको भाग त ढलान भइसकेछ, अरू के के काम हुँदैछ?
अब यो यता टोचन तानेर 1 गतेको टोचन तान्ने, त्यसपछि यो पुरेर
हजुर, यो त अब भइसक्यो होइन।
यो त भइसक्यो, अर्को वर्षमा गर्ने त्यो पुल।
यो याम्दीमा दुईवटा पुलहरू निर्माण भइरहेका छन्, तल र माथि गरेर। यो तल्लोपट्टिको साइडमा पुल निर्माणको काम, यतापट्टिको साइडमा पहिलो चरणको यो फाउन्डेसन निर्माण भइराखेको छ, यतापट्टि रडहरू बुनिराखेको छ भने अब उतापट्टि पनि निर्माण भइराखेको छ होइन। यो दुवैपट्टिको साइडमा फाउन्डेसन निर्माणको काम अनि यही पुलको यतापट्टि चाहिँ जालीहरू बुन्ने काम भइराखेको हामी देख्न सक्छौँ होइन। यतापट्टि जालीहरू बुनिराखेको छ भने यो याङ्दीको दुईवटै पुलहरू गीता कन्स्ट्रक्सनले निर्माण गरिराखेको छ होइन। अब हामी यो याङ्दीको पुलबाट अगाडितिर हेर्दै जाँदैछौँ होइन, कस्तो छ यतातिरको सडक। यो याम्दीको पुलभन्दा केही अगाडिबाट यहाँनिर चाहिँ तल र माथिबाट सडक निर्माण गरिएको छ होइन। अब यहीँबाट यो माथिल्लोपट्टिको साइडमा सबै ग्राभेलहरू होइन, गिटीहरू ल्याएर बिछ्याइएको छ भने तलपट्टिको साइडमा केही पनि गरिएको छैन। यो माथिल्लोपट्टिको साइडमा 4 दिन अगाडि उता हरिचोकबाट प्राइमर राख्नको लागि सुरु गरेको थियो, तर विभिन्न कारणहरूले होइन त्यो मेसिन नै बिग्रिएको हुनाले काम बन्द गरेको छ, नत्र 4 दिन अगाडिबाट नै यतातिरको सडक कालोपत्रे गर्ने भनेको हो, तर अझैसम्म पनि यतातिर कालोपत्रे गर्न सुरु गरेको छैन। यता तलपट्टिको साइडमा हामी तलपट्टि देख्न सक्छौँ होइन, पैदल मार्ग पनि रहेको छ तलबाट हिँड्नको लागि भने यता माथिल्लोपट्टिको साइडमा छैन। यतापट्टि चाहिँ माथिल्लोपट्टिको साइडमा नालाहरू बनाइएको छ, यहाँनिर हामी देख्न सक्छौँ। यता सबै नालाहरू निर्माण गरिसकिएको छ, तर त्यो जौबारीदेखि यतातिर भने यो नालाहरूमा स्ल्याब हालिसकेको छैन। यतापट्टि त यो फेन्सहरू पनि लगाइसकेको हामी देख्न सक्छौँ होइन। निकै राम्रो देखिएको छ, फराकिलो सडक निर्माण हुँदैछ। यो सडक निर्माण भएपछि एकदमै राम्रो देखिनेछ। यो जौबारीको पुलभन्दा अगाडिपट्टि पनि फाइनल पिच गर्नको लागि बनाइसकेको छ, तर यहाँ चाहिँ पिच गरेको छैन। केही दिन अगाडिबाट नै पिच गर्नको लागि सुरु गर्ने भनिए पनि अझैसम्म पिच भएको छैन। अनि यतापट्टिको डाँडा कटान गरेपछि यस्तो देखिएको छ यतापट्टिको भाग होइन। पहिला चाहिँ यो डाँडा कटान गर्नको लागि निकै लामो समय लागेको थियो, यो डाँडा पनि कटान गरिसकेको छ भने यता तलतिर सेती नदी देखिएको छ होइन। यता तलको सेती नदी, यो सेती नदीको किनारमा पनि सबै जाली भोरेर उठाएको छ होइन। अनि निकै चौडा फराकिलो सडक देखिएको छ। अहिले पानी पर्ला पर्ला जस्तो भएको छ होइन। आज पोखराको मौसम अस्तिबाट पानी पर्न सुरु गरिराखेको छ। अनि यता तलपट्टिको साइडमा बिजुलीको पोलहरू लगाएको छ।
अनि यहाँनिर पनि फेन्स लागेको छ भने सडकभन्दा यतापट्टि हिँड्नको लागि खुल्ला ठाउँ रहेको छ होइन। अब यहाँबाट हिँड्नको लागि पनि सजिलो भयो। अनि यतापट्टि चाहिँ सडक रहेको छ। यो जौबारीको चेकपोस्ट अगाडिपट्टि हामी देख्न सक्छौँ होइन, सडक पिच गर्नको लागि सबै सामानहरू ल्याएर यहाँनिर राखेको छ। यतापट्टिको साइडमा यहाँनिर चाहिँ जौबारीको चेकपोस्ट भयो। यता अगाडिको जौबारीको चेकपोस्ट भयो। त्यही बिचको भाग चाहिँ यहाँ केही पनि गरेको छैन होइन। यहाँनिर काम हुँदै थियो पहिला चाहिँ, यहाँ पानी जाने कलभर्ट बनाउँदै थियो पानी निकासको लागि। अब यहाँबाट अगाडितिर भने स्ल्याबहरू हालिसकेको छ भने यही नालाको आडमा सडकको छेउमा यो ब्लकहरू लगाउने काम अहिले धमाधम भइराखेको छ यहाँनिर। यहाँ अगाडिपट्टि अहिले हामी देख्न सक्छौँ सफा गर्न लागिराखेका छन् होइन। यो धुलोहरू, यो मेसिनहरू सबै बिग्रेर चाहिँ म्यानुअल होइन, मान्छेहरूले नै यसरी सफा गरिराखेका छन्। यहाँको चाहिँ यो माटोहरू सबै धुलोहरू निकालेर फाल्नुपर्ने रहेछ होइन। यसरी फालिरहेको हामी देख्न सक्छौँ होइन। उतापट्टि ट्र्याक्टर छ नि त, त्यो ट्र्याक्टरले चाहिँ हावाले सर्र उडाउन सक्छ, तर अब ट्र्याक्टरको त्यो हावा हान्ने नै बिग्रिएको छ अरे होइन। धेरै दिन भइसक्यो त्यो हरिचोकदेखि अहिले चाहिँ यो पराजुली पेट्रोल पम्पसम्म आइपुगेका रहेछन् होइन। सबै यो हातले यसरी कुचोले बढारेर अब कति दिनको दिन सिद्ध्याउने हुन् होइन, यो सबै बढारेर अनि त्यसपछि बल्ल हरिचोकबाट प्राइमर राखेर कालो पत्रे गर्न सुरु हुन्छ। यता अगाडिपट्टि पनि सबै हातहरूले घोटिराखेको हामी देख्न सक्छौँ। मेसिन त सबै बिग्रेको छ कि, यहाँनिर सानो मेसिन चलाएको छ होइन। अब यो कहिले हुने हो क्या यस्तो हातले गरेर? अब त्यो मेसिनले गर्नुपर्ने काम सबै यसरी हेर्नु न, यहाँनिर यस्तो धुलो सबै सफा गर्नुपर्ने रहेछ उहीँ माथिबाट। अब यस्तो तरिकाले काम हुन्छ होइन। अब फेरि पानी पऱ्यो भने यो सबै लेयरहरू बगाएर लगिदिन्छ। हाम्रोमा सडक निर्माण गर्ने कम्पनीहरू कति कमजोर छन् क्या, तिनीहरूसँग इक्विपमेन्टहरू पनि छैनन् क्या यस्तो होइन। एउटा बिग्रेपछि अनि त्यो महिनौसम्म बनाउन समय लाग्छ होइन। अब 5-6 दिन भइसक्यो अझसम्म पनि त्यो बनाएर सकेको छैन। त्यहाँबाट अब मान्छेहरूले सफा गर्दै बल्ल अगाडिसम्म पुगेका छन्। 4-5 दिन अगाडिबाट यो सडक कालोपत्रे गर्ने भनेको, तर अलपत्रै परेको छ कि। फाइनली अहिले हामी याम्दीदेखि हरिचोकमा आइपुगेका छौँ होइन। यहाँबाट उतातिर यो बाटो सफा गर्दै गइराखेका छन्। यहाँबाट उतातिर एकतर्फी उहीँ याम्दीको पुलसम्मै कालोपत्रे गर्नको लागि यो लेयर बनाइसकेको छ, तर कालोपत्रे गर्ने भनेको अस्तिबाट अझैसम्म पनि सुरु भएको छैन। अगाडिपट्टि मान्छेहरूले यो धुलोहरू सफा गर्दैछन् अनि यता अगाडिपट्टि सबै गाडीहरू अहिले पार्किङ गरेको छ होइन, माथितिर जाने गाडीहरू हो। हाम्रो युट्युब च्यानल तपाईँलाई कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि आउँदा दिनमा अझै राम्रो भिडियोहरू हामी बनाउन सक्नेछौँ होइन। ल, यो अहिलेको हरिचोकको अवस्था हो। यतापट्टि हरिचोकको राउन्ड बोर्ड रहेको छ होइन। यतापट्टि दोकानहरू छन्। तपाईँहरू माथितिर जानको लागि यता गान्द्रुक अनि लान्द्रुकदेखि लिएर माथितिरका सबै ठाउँहरूमा जानको लागि यहाँनिर जीप, बसहरू सबै सवारी साधनहरू हामीले पाउन सक्छौँ।